यता शिवदाईले मुनाको सहरको जग्गा पाउने भएपछि, भाग लाउने भएपछि, यानि कि त्यो मुनाको जग्गा चाहिँ बाँड्नुपर्छ भनेपछि चाहिँ यता शिवदाईले चाहिँ आफूले किनेको जग्गा पनि, यानि कि गाउँमा रहेको उसको जग्गा पनि बाँडेर दाजुभाइलाई दिने कुरा गरेका छन्। यानि कि चन्द्रे र मुकेशलाई पनि त्यो जग्गा बाँड्ने भनेका छन्। अनि त्यो कुरा चाहिँ मुकेश मार्फत चन्द्रेलाई यो कुरा भनिदिनु है भनेर चाहिँ शिवदाईले सुनाउन लगाउँछन्। शिवदाई स्वार्थी पनि कति स्वार्थी होइन त साथीहरू? यो शिवदाईको बानी व्यवहार देख्दाखेरि चाहिँ हामीलाई पनि अहिले एकदमै धेरै रिस उठेको छ। उसको त्यो गाउँको थोरै जग्गा दिएर सहरमा मुनाको जग्गा पाउने भएपछि चाहिँ अहिले उनले त्यो जग्गा चाहिँ दाजुभाइलाई बराबर बाँडेर दिने चाहिँ कुरा गरेका छन्। किनभने पहिला शिवदाईले त्यो जग्गा चन्द्रेले भैँसी फारम खोल्नको निम्ति माग्दा पनि म मरे पनि त्यो जग्गा तँलाई दिन्न भनेर चाहिँ भनेका थिए। अहिले आएर चाहिँ मुनाको त्यो जग्गा पाउने कुरा थाहा पाएपछि चाहिँ अहिले शिवदाईले चाहिँ दुई जिब्रे कुरा गर्दै दाजुभाइलाई त्यो जग्गा बाँडेर दिने कुरा बताउँछन्। त्यही जग्गाको कारणले गर्दाखेरि अहिलेसम्म शिव र चन्द्रेको सम्बन्ध सुध्रेको थिएन, यानि कि राम्रो थिएन। त्यसै क्रममा यता चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई भनिरहेकी हुन्छिन्, बाबु तिमीहरूले हामीलाई कति रुवाउँछौ, हामी भोक भोकै बसेर भए पनि तिमीहरूलाई हुर्कायौँ, बढायौँ, पढायौँ, तिमीहरूले हामीलाई कति दुःख दिएको, सधैँ झगडा गर्छौ, श्रीमतीसँग पनि सम्बन्ध राम्रो बनाउँदैनौ, तैँले के गर्न खोजेको बाबु भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ चन्द्रेलाई सम्झाउन खोज्दाखेरि यता चन्द्रेले चाहिँ चन्द्रेको आमाको कुरा सुनेपछि चन्द्रे चुपचाप बसिरहेका हुन्छन्। चन्द्रे चुपचाप बसिरहँदाखेरि चाहिँ आमाले कर गरेपछि बल्ल बल्ल चन्द्रे बोल्छन्, आमा म किन बोल्नु र, मेरो कुरा कसले सुन्छ र, मैले साइलीको फोटो सिरानीमा राखेको होइन, त्यो केटीको फोटो झन् मलाई थाहा नै छैन, मैले त्यो अर्को केटीलाई मैले झन् चिनेको पनि छैन, मुनाले मलाई दोष मात्र लगाउँछे, मेरो कुरा बुझ्दिन भन्दै चन्द्रे त्यहाँ धुरु धुरु रोएका हुन्छन्। अनि त्यहाँबाट चन्द्रेको कुरा आमाले सुन्ने र चन्द्रेको समस्या सबै आमाले समाधान गर्ने कुरा बताउँछिन्। र त्यत्तिकैमा त्यहाँ चन्द्रेको आमाले भन्छिन्, तेरो गल्ती नभएको भए, मुनाको गल्ती नभएको भए यहाँ कसले षड्यन्त्र यानि कि खेल खेल्दैछ त्यो कुरा अवश्य म पत्ता लगाउँछु। त्यो कुरा पत्ता लगाएपछि यदि तेरो गल्ती छ भने तँलाई पनि म नाङ्गे झार बनाएर चाहिँ यो गाउँबाट निकाल्छु भनेर चाहिँ भनेका छन्। र त्यो षड्यन्त्रकारीलाई पनि चन्द्रेको आमाले चाहिँ त्यो गाउँबाट चाहिँ लखाट्ने विचार गरेकी छिन्। यदि प्रमाण भेट्यो भने त्यो गाउँबाट राधिकालाई चाहिँ चन्द्रेको आमाले एकदमै नराम्रो गलत तरिकाले चाहिँ त्यो गाउँबाट निकाल्ने छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।